हेलो सेवारो नमस्ते, मोमेन्ट्स ब्लगमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार टक्र्याउँदछु। दुई दिनपछि फेरि म भिडियो बनाउँदैछु। दुई दिन घामले गर्दाखेरि खासै बाहिर निस्किने काम परेन, त्यही भएर मैले ब्लग पनि बनाइनँ। थोरै बनाएको थिएँ, फेरि त्यो थोरै क्लिप के बनाउनु भनेर मैले पोस्ट पनि गरिनँ। आज चाहिँ म होलसेल जानुपर्ने छ, तर होलसेल जानुभन्दा अगाडि एउटा बोरा दोकानमा म जाँदैछु। बोरा दोकानको होलसेलमा विराटनगर लाइनमा छ, त्यही भएर म जाँदैछु। हेरौँ कत्रो कत्रो बोराहरू पाइन्छ, त्यही भएर जाँदैछु। 11:30 र 12 बजेको बिचमा म जाँदैछु। यति बेला चाहिँ मौसम धुम्म धुम्म छ र ठिकै ठिकै छ, तर हावा केही चलेको छैन, गर्मी छ। यो भदौरे घाम भनेको एकदमै गर्मी हुने समय हो, त्यही भएर पनि बाहिर निस्किन हिँडडुल गर्ने स्थिति नै छैन। मान्छे नै कम हिँड्छ कि प्रायः तराईमा गर्मीको बेलामा दिउँसो, त्यो पनि 12 बजीको समय छ। आवश्यक काम परेको बाहेक मान्छे खासै निस्किँदैन रहेछन् यो तराईमा, खासै चहलपहल पनि छैन। विराटनगर लाइन बस पार्क छेउमा बोरा दोकान छ, म त्यहाँ जाँदैछु। इटहरीको गोर्खा डिपार्टमेन्ट छेउमा म पुगेँ। खासै चहलपहलै हुँदैन कि आजकल इटहरीमा, न गर्मीले हो न मान्छे नभएर हो, म आफै छक्क पर्छु। इटहरीमा एकदम मान्छे कम छन्। दमकमा अस्ति म गएको थिएँ, दमकमा एकदमै बढी चहलपहल के मान्छे। त्यस्तो हुँदा पो बिजनेस व्यापार पनि मजाले चल्छ। मान्छे नै नभएको ठाउँमा बिजनेस व्यापार गर्न पनि गाह्रो हुने रहेछ। अहिले एकदमै सुनसान छ इटहरी चाहिँ पहिलेभन्दा धेरै। हुन चाहिँ यो गर्मीको समय भएर पनि होला। जाममा एकछिन परियो, ठ्याक्कै लाएर थोरै समय वेट गर्नुपर्ने भयो। हामी जाममा छौँ यति बेला। अब चाहिँ जाम खुल्यो, जाम खुलेपछि जाँदैछु। म सिटी सफारीमा जाँदैछु। गर्मीको बेला सिटीमा हिँड्न चाहिँ एकदम सजिलो लाग्छ, शीतल हुन्छ। तर के गर्ने, गर्मी छ, शीतल नभए नि काम पर्दा त निस्किनु परि नै हाल्यो। तराईमा चाहिँ यही सजिलो लाग्छ क्या, कति लोडको सामानहरू कतिपय अवस्थामा एकदमै सहज पनि लाग्छ। काठमाडौँमा हो भने कि त ट्याक्सी हुनुपऱ्यो कि आफ्नै साधन हुनुपऱ्यो धेरै सामान लोड गर्न। तर तराईमा चाहिँ अहिले यो सिटी अटोहरूले गर्दाखेरि घर घरमा पुर्याउने सुविधा त्यो चाहिँ एकदमै राम्रो लाग्छ कि मलाई। गर्मीको बेला त सिटी चढ्न झन् धेरै मजा आउँछ, हावा आउँछ, शीतल हुन्छ। अब म इटहरी चोकदेखि विराटनगर लाइन जाँदैछु। अलिअलि भिडभाड भिडभाड भएकोले यहाँ अलिअलि जाम जाम जस्तो हुँदैछ। यही बेलामा चाहिँ एउटा ठुलो बस आएर हकार्दै थियो, कति ढिलो चलाएको भन्दै। अब यस्तै बेलामा कता कराउनु पनि भएन आफूले। गर्मीको बेला यो बसले हामीलाई ए तेरिका कति ढिलो हो भन्दै गयो। पूर्वमा निकै राम्रो राम्रो नयाँ नयाँ बसहरू चल्ने के, नन स्टपहरू। लोकल चाहिँ ठिकै ठिकै हुन्छ, नन स्टपहरू त निकै राम्रो हुन्छ कि, सफा हुन्छ, धेरै नै सफा लाग्छ कि। राधाकृष्ण मन्दिर देब्रे साइडमा देखिँदैछ। अब म फाइनल्ली पुग्न पुग्न लागेँ। अब यहाँनिर बस स्टप छ, मैले यहीँ साइड लगाउन लगाएँ। म हेर्दैछु, म कन्फ्युज भएँ। पहिले त यहाँ बोटहरू, आँपको बोट त होइन, सरी आँपको बोट भन्न आएछ, अरू बोटहरू थियो, त्यो काटिहालेर म अलिक कन्फ्युज भएँ तलतिर कि माथितिर। यो फर्निचर देखेपछि चाहिँ तलतिर भन्ने थाहा भयो। अब म बोरा पसल पुगेँ। यहाँ रहेछ, यो धेरै पुरानो बोरा पसल हो। यहाँ हेर्दैछु बोराहरू कत्रो कत्रो साइजको छ भनेर। यो अलि बाक्लो चाहिँ ठुलो खालको 60 रुपियाँ गोटा रे। त्यसपछि अलिक ठिकैको 30 रुपियाँ गोटा, अलिक ठुलो 35 रुपियाँ गोटा भन्दैछ। यो ठुलै ठिक लाग्यो, धेरै सामानहरू प्याक गर्न मिल्छ नि त, त्यही भएर यो 35 रुपियाँ गोटा मिलाइदेऊ न भन्दा पनि भन्दै मानेन। मैले एक दर्जन लिएर फर्केँ। साँझ साँझमा अलिअलि पानी परे जस्तो भएको थियो।
मैले साँझको बेला थोरै क्याप्चर गरेको थिएँ। फेरि होलसेल एकछिन निस्किनु पर्ने भएर थोरै सामान ल्याउनलाई म निस्किँदाखेरिको अवस्थाको हो यो चाहिँ। शीतल शीतल भयो, एकछिन पानी पर्दा चाहिँ एकछिनपछि त अप्प साँझमा त न हावा चल्छ न यो, झन् तातिएर ओहो मरिने भयो इटहरीको गर्मीमा। हवस् त गाइज, आजको मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अर्को ब्लगमा फेरि भेटौँला भन्दै यहाँहरू सुस्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस्, हाँसी खुसी रहनुहोस् भन्दै बिदा चाहन्छु। हस् त नमस्कार।